श्रद्धाञ्जली अर्पण गऱ्यौँ त्यहाँ बगरमा हाम्रो काम सुरु हुनुभन्दा पहिला आज। अनि यो छातीमा टालेर हिँडिरहेछौँ यो चाहिँ दुई चारवटा है, जनताको सुरक्षा घेराभित्र छु र एक दुईजनाले त मलाई नआँटे पो हुन्छ जस्तो पनि लाग्छ। फेरि
संसारमा राम्रो काम गर्ने मान्छेलाई फेरि पनि यस्तो गोली हानेर मार्ने, कुटेर मार्ने त्यस्तो खालको नहोस् भनेर हामीले सानो सन्देश मेयर साहबको तर्फबाट हामीले सानो सन्देश र हामीले एक मिनट मौन धारण पनि आज यहाँ हामीले गरेका छौँ।
फरक मात्र राख्यो भन्दैमा त्यसलाई चाहिँ नि अब निर्मम तरिकाले हत्या नै गर्नुपर्छ होइन, गोली नै हान्नुपर्छ, काटेरै मार्नुपर्छ भन्ने यो कहाँसम्मको चाहिँ नि अमानवीय सोच हो है। त्यही विरोध गर्दै पनि यहाँनिर चाहिँ नि हामीले अब हाम्रो कामलाई पनि हामीले निरन्तरता दिइरहेका छौँ। शिक्षाको कुरा त्यस्तो ठुलो मान्छे होइन, म त सामान्य मान्छे हो। म दिनमा 2 घन्टा जति मनसँग बात मार्छु, म आफैसँग बात मार्छु।
यो जापानिज प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री जसको चाहिँ गोली हानेर हत्या भएको थियो, उहाँको श्रद्धाञ्जली।
हजुर, हजुर, आज हामीले उहाँको श्रद्धाञ्जली कार्यक्रम मनाएका थियौँ।
हजुर। ए, कहाँ मनाइयो?
यो तलै खोलामै।
ए, के के प्रोग्रामहरू भयो त्यहाँनिर, मतलब के के भयो?
अनि उहाँको विषयमा हाम्रो हर्क सरले, मेयर साहबले केही कुरा बताउनु भयो।
हजुर।
त्यसपछि मौन धारण कार्यक्रम भयो।
हजुर।
त्यति नै कार्यक्रम भयो हाम्रो।
ए, उहाँप्रति चाहिँ मृत आत्माप्रति श्रद्धाञ्जली कार्यक्रम, मौन धारण पनि भयो।
श्रद्धाञ्जली हजुर हामीले अर्पण गऱ्यौँ।
ए हजुर। ए ल, यसरी आज यो जुन खानेपानीको यो प्रोजेक्टको निर्माण काम भइरहेको छ, यो ठाउँमा मेयर हर्क साम्पाङज्यू र साथीभाइहरू, धरानी जनताहरूले चाहिँ यसरी जापानिज पूर्व प्रधानमन्त्री सिन्जो आबेको चाहिँ मृत आत्माको शान्तिको कामना, उहाँप्रति श्रद्धाञ्जली दिने कार्यक्रम पनि भएको रहेछ।
धरानी जनता।
संसारमा राम्रो काम गर्ने मान्छेलाई फेरि पनि यस्तो गोली हानेर मार्ने, कुटेर मार्ने त्यस्तो खालको नहोस् भनेर हामीले सानो सन्देश मेयर साहबको तर्फबाट हामीले सानो सन्देश र हामीले एक मिनट मौन धारण पनि आज यहाँ हामीले गरेका छौँ। तपाईँहरू अलिक ढिलो हुनुभयो र हामीले त्यो आज मेयर साहबको अध्यक्षतामा हामीले आज यो सानो कार्यक्रम गऱ्यौँ। यसको श्रद्धाञ्जली सभामा उहाँले चाहिँ के भन्नुभयो भने यसरी राम्रो काम गर्ने मान्छेलाई नेपालमा मात्र नभएर संसारभरि नै मारेको घटनाहरू विगतमा पनि छँदैछ, आइन्दा दिनमा चाहिँ यस्तो घटनाहरू नहोस् होइन। यो भनेको सरकारले पनि र सबै जनताले पनि राम्रो काम गर्ने मान्छेलाई यसरी मारिनु भनेको दण्डहीनताको विरोध हो र यसलाई सबैले मनन गरेर यस्तो मानिसहरू, यस्तो कार्यहरूलाई हामीले सबैले तोडेर राम्रो कामको लागि अगाडि बढ्नुपर्छ र उहाँलाई हामीले हाम्रो मेयर साहबले भावपूर्ण श्रद्धाञ्जलीको साथ एक मिनट मौन धारण पनि आज हामीले सानो यहाँ गरेका छौँ। तपाईँहरू अलिक ढिलो हुनुभयो, उहाँले विस्तृत उहाँको फेसबुक पेजमा पनि आउँछ होला त्यो भिडियो। हजुर।
र यसरी अहिले उहाँले भन्नुभयो जस्तै आज मेयर हर्क साम्पाङज्यूको नेतृत्वमा यो जुन सर्दु खोलामा जहाँ पिलर ठड्याउने काम भइरहेको थियो, त्यहाँनिर चाहिँ जापानी पूर्व प्रधानमन्त्री सिन्जो आबेको जुन हत्या भएको थियो गोली हानेर, उहाँप्रति चाहिँ श्रद्धाञ्जली, भावपूर्ण श्रद्धाञ्जलीको कार्यक्रम पनि आयोजना गरिएको थिएछ। हामी अलिकति ढिला भयौँ। मेयर साहबको एउटा विशेषता के छ भने उहाँ एकदम समय पङ्क्चुअल, अत्यन्तै पङ्क्चुअल हुनुहुन्छ। उहाँले 10 बजे भन्नुभयो भने 10 बजे, 9 बजे भन्नुभयो भने 9 बजे, त्यो ठिक टाइममा उहाँले चाहिँ त्यहाँ पुग्ने अथवा काम गर्ने उहाँको जुन एउटा शैली छ, संस्कार छ, त्यो एकदमै राम्रो पनि हो। र हामी त्यो कार्यक्रममा ढिलो भएको हुनाले त्यो सहभागी हुन सकेनौँ। तथापि हाम्रो तर्फबाट पनि पूर्व प्रधानमन्त्री, जापानका पूर्व प्रधानमन्त्री आबेप्रति श्रद्धाञ्जली, भावपूर्ण श्रद्धाञ्जली हामी पनि व्यक्त गर्दछौँ। ल यहाँ
त्यो
मेयर हर्क साम्पाङज्यूसँग पनि यहाँ उहाँको पनि यो छातीमा यो एउटा प्ले कार्ड छ।
बसेपछि चाहिँ ए
मेयरज्यू, हामी त अलिकति ढिलो आयौँ होइन, तपाईँहरूले श्रद्धाञ्जली कार्यक्रम पनि गर्नुभएको रहेछ, यो किन गर्नुभयो?
ठिक छ हजुर। यो जुन जापानमा जुन एउटा कायरतापूर्ण घटना घट्यो चुनावी प्रचारको दौरानमा चाहिँ नि सिन्जो आबे भन्ने लोकप्रिय नेता, त्यहाँका लोकप्रिय नेतालाई चाहिँ गोली हानेर हत्या गरियो नि, यो अति निन्दनीय घटना छ। र त्यही घटना चाहिँ हामीले आज शोक दिवस पनि मानिरहेका छौँ। यो सार्वजनिक बिदा आज त्यही घटनाको कारणले भएको छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले श्रद्धाञ्जली अर्पण गऱ्यौँ त्यहाँ बगरमा हाम्रो काम सुरु हुनुभन्दा पहिला आज। अनि यो छातीमा टालेर हिँडिरहेछौँ यो चाहिँ दुई चारवटा।
हजुर
र यो खालको गतिविधिलाई चाहिँ हामीले निरुत्साहित बनाउनुपर्छ। विश्वव्यापी यस्तो घटनाको निन्दा गर्नुपर्छ। लोकतन्त्रमा फरक मत राख्न पाउँछ जसले पनि, होइन? अब फरक मत राख्यो भन्दैमा त्यसलाई चाहिँ नि अब निर्मम तरिकाले हत्या नै गर्नुपर्छ, होइन? गोली नै हान्नुपर्छ, काटेरै मार्नुपर्छ भन्ने यो कहाँसम्मको चाहिँ नि अमानवीय सोच हो है। यसको जति निन्दा गर्दाखेरि पनि तपाईँको चाहिँ नि पुग्दैन। त्यसो भएको कारणले त्यो घटनाप्रति चाहिँ हामी एउटा न्यायप्रेमी नेपालीको हैसियतबाट हामीले घोर विरोध गरेका छौँ र त्यही विरोध गर्दै पनि यहाँनिर चाहिँ हामीले अब हाम्रो कामलाई पनि हामीले निरन्तरता दिइरहेका छौँ। र यो हो खासमा यो आज हाम्रो प्लेकार्ड टालेर आउनु।
हजुर, यो जापानको पूर्व प्रधानमन्त्रीको जुन घटना भयो होइन, त्यस्तो घटना त नहोला, तथापि धेरैजनाले सामाजिक सञ्जालहरूमा युट्युबको चाहिँ च्यानलमा कमेन्ट के गर्नुहुन्छ भने हाम्रो मेयर साहब पनि एक्लै एक्लै हिँड्नुहुन्छ, उहाँलाई पनि सेक्युरिटी चाहियो, सुरक्षा चाहियो होइन, उहाँलाई पनि ज्यानको खतरा हुनसक्छ उहाँले।
यस्तो छ, त्यो चाहिँ फेरि कस्तो छ भने मान्छेको मृत्यु भनेको चाहिँ फेरि शाश्वत सत्य हो, होइन? दुईटा कुराबाट जीवनमा भाग्न सकिँदैन, एउटा मृत्यु, अर्को सरकारले लगाउने कर। फेरि कर सङ्कलन गर्न आँटेछ भन्नु होला। कर पनि अब तिर्दिन महँगी बढ्यो भनेर हामी जुन भन्छौँ नि, त्यो फाइनसहित सरकारले तिराउँछ। त्यसरी नै अब म पनि अब मर्दिनँ, अमर हो म भनेर कोही कसैले नभन्दा हुन्छ। अब एनी टाइम होइन मृत्युवरण गर्नुपर्ने सत्यता त छँदैछ, जन्मेपछि मर्नुपर्ने। त्यसो भइरहँदा फेरि जुन सुरक्षाको कुरा, त्यस्तो ठुलो मान्छे होइन म त सामान्य मान्छे हो।
तथापि तपाईँको दुश्मनहरू त धेरै नै बढिरहेको हुन्छ। अब दुश्मनी त नभनौँ, एक किसिमको चाहिँ आलोचकहरू,
दुश्मन त हुन्छ नै मान्छेको, हेर्नुहोस् होइन, अब घरमै पनि अब चाहिँ नि हेर्नुहोस्, अब एउटै आमा बाउको दुई चारजना छोराहरू छोराछोरी जन्म्यो भने त्यही भाइ बहिनी दाजुभाइमै मिलिँदैन कि। त्यसो हुँदाखेरि समाजमा मतभेद हुन्छ नै। तर मतभेद भयो भन्दैमा कसैले चाहिँ नि अब यो खालको गतिविधि गर्नु चाहिँ एकदम निन्दनीय छ।
तर त्यो खालको खतरा त तपाईँलाई पनि हुन्छ नि, किनभने तपाईँले जति राम्रो गर्दै गर्नुभयो उति नै अरू विपक्षीहरूको लागि चाहिँ त्यो त खतरा भयो नि त, उहाँहरूको अस्तित्वलाई खतरा भयो होइन।
खै मैले त के राम्रो गरेको छु र, म त राम्रो गरेको छु।
त्यसले गर्दा तपाईँको सुरक्षाको चिन्ता चाहिँ गर्नुभएको हुनसक्छ त्यो कमेन्ट गर्नेहरूले पनि।
त्यसलाई त कमेन्ट गर्नेहरूले हो, त्यसको लागि धन्यवाद। म त्यति असुरक्षित छैन, म सुरक्षा घेराभित्रै छु
हजुर, तर जनताको सुरक्षा घेराभित्र।
है, जनताको सुरक्षा घेराभित्र छु। र एक दुईजनाले त मलाई नआँटे पो हुन्छ जस्तो पनि लाग्छ। फेरि है त्यो नै हो, अलिकति त्यस्तो त नभनिहालौँ, तर म सुरक्षितै छु है।
हजुर,
धन्यवाद मेरो चासो र चिन्ता यहाँहरूले लिनुभएकोमा। म त तर फुच्चै मान्छे हुँ, त्यस्तो खासै मलाई त्यस्तो साह्रो त हुँदैन। तर मैले गरेको कामले कोही कसैलाई चाहिँ साँच्चै नै त्यो परिराखेको पनि हुन चाहिँ सक्छ। तपाईँले जुन भनिदिनु भयो त्यो कुरामा म ध्यान दिन्छु है त।
हर्क सर, जस्तै नि अब हाम्रो इलाका प्रशासन कार्यालय प्रमुखले अनि सिडिओ साहबहरूले पनि अब सुरक्षा हामीले दिने हो, तर मेयर साहबले चाहिँ हामीलाई कहीँ जाँदा पनि खबरै गर्नुहुन्न। चुनावको बेलासम्म नि अनि त्यो चुनावको बेला पनि खबर गर्नु भएको थिएन।
ए त्यता पनि जानुभयो
हामीले उहाँले नदेखिने गरी सुरक्षाको घेराबन्दी गरेर चाहिँ हामीले चाहिँ सादा पोसाकमा प्रहरी खटाएको थियौँ। अहिले उहाँले भन्नुभयो भने चाहिँ हामी उहाँलाई सुरक्षा दिन्छौँ, तर उहाँ हामीसँग नजिक हुनुहुन्न भन्नुहुन्छ।
हो। सुरक्षा त अब मेरो नगर प्रहरीबाट नै मैले चाहिँ नि होइन सुरक्षा, अब नगर प्रहरी त मेरो आफ्नै उसमा कमान्डमा चल्ने हो। त्यसो भएको कारणले नगर प्रहरीबाट नै मैले अङ्गरक्षक त लिन सक्छु। साथै अब स्वकीय सचिव जो भन्छ जो मेरो साथै हिँड्नुपर्ने हो। तर मलाई अलिक झ्याउ पनि लाग्छ हौ, एक्लै एक्लै नै हिँडेर आइयो अलिक झ्याउ लाग्छ क्या। म कस्तो भने म तपाईँहरूलाई फेरि मेरो सिक्रेट कुरा एउटा भनौँ आज। म दिनमा 2 घन्टा जति मनसँग बात मार्छु, म आफैसँग बात मार्छु होइन। अनि मेरो बारेमा मान्छेले सोचेको कुराहरू म सम्झिन्छु र त्यो प्राइभेट टाइम मलाई चाहिन्छ क्या। त्यसले गर्दा पनि होला म खासै साथीभाइहरूसँग नै रमाउँछु, तर मलाई केही एकान्तपनको खाँचो छ,
त्यो समय चाहिँ तपाईँले कतिखेर प्राप्त गर्नुहुन्छ?
भ्याउनुहुन्छ?
त्यो म निकाल्छु। म सुत्त निस्केर जान्छु नि, त्यही हो मेरो समय। त्यस्तो साह्रो गर्नु पर्दैन, म सुरक्षितै छु। किनभने आउट अफ धरान जाँदाखेरि चाहिँ मैले चिन्ता लिनुपर्छ कि जस्तो लाग्छ
हजुरलाई केही भइहाल्यो भने त प्रहरीहरूको सहायक सिडिओहरूको त सरुवा नै हुन्छ अरे, यहाँ त तहस नहस हुन्छ। हजुरले चाहिँ समन्वयन गर्नु भएन, केही भएन हामीलाई गाह्रो हुन्छ भन्ने कुरा हिजो बेलुका मात्र मैले सुनेको उहाँहरूकै मुखबाट।
हो र।
त्यही भएर हजुरले चाहिँ अलिकति कहीँ जाँदा जस्तै मेयर साहब तपाईँको मेयर त चिन्ने डाँडामा पो हुनुहुन्छ है भनेर माथिदेखि फोन आउँछ अरे, हामीलाई त थाहा छैन, हामीले त उहाँलाई सुरक्षा दिनुपर्ने, हामीसँग कोअर्डिनेसन गर्नुपर्ने भन्नु
खोइ चिन्ने डाँडामा पो हुनुहुन्छ अरे भन्छ अरे।
फोन आउँछ अरे।
म होइन होला, म त चिन्ने डाँडातिर त गएको छैन है, कहिले हो कुन त त्यो चाहिँ अस्तितिर ऊ होला
अस्ति नै शनिबार होइन, त्यो खबर गर्नु न
पकुवा दोकान।
खैर
भन्ने कुरा।
ए कहीँ कतै त्यता त गइराखेको हुन्छु।
खैर कतै कतै कतै
अब त्यो झ्याउ पनि लाग्छ क्या, म फेरि अब आफै पनि अनुगमन गरेर हिँडिरहेको हुन्छु कति ठाउँमा होइन, अनि म एक्लै पनि कुदिरहेको हुन्छु। अब त्यो
उहाँहरूले चाहिँ एउटा ग्रुपहरू बनाएर हामीलाई खबर भइदियो भने उहाँलाई हामीले चाहिँ सुरक्षाको घेराबन्दीमा राख्थ्यौँ, हामीले मध्यनजर गरेको थियौँ भन्नु
ठिक छ, त्यसको लागि गरौँला, त्यसको लागि गरौँला, तर त्यत्रो साह्रो सुर्ता गर्नु पर्दैन होला।
होइन। अब तपाईँ त अन्तर्राष्ट्रिय स्तरमै ख्याति प्राप्त हुनुहुन्छ मेयर भएर
अब साह्रै धेरै, साह्रै धेरै भन्न थाल्नुभयो अब चाहिँ। ल अहिलेलाई यति गरौँ ल। ल भयो, यो हाम्रो कतासम्म पुग्यो?
जस्तो अब उहाँको सुरक्षा
मैले भन्न खोजेको अब हामी सँगै त हिँडिन्छ, तर अब सुरक्षा जस्तो अरू अब है पुलिस प्रशासन जस्तो त हामी त होइन, हामी पनि उहाँ जस्तै हो। किनभने हामी अब सिभिलमा
यदि कसैले एट्याक गर्यो भने कसरी त्यसलाई डिफेन्ड गर्ने होइन भन्ने त
अलिकति सम्भव छैन भन्ने चाहिँ हो, एकदम वास्तविकै हो।
अलिक समस्या हुन्छ।
समस्या हुन्छ, एकदमै समस्या हो। किनभने उहाँले अब मेरो होइन, किनभने अब साथीहरू हुनुहुन्छ मेरो, होइन मान्छेहरू हुनुहुन्छ, पत्रकार तपाईँहरू हुनुहुन्छ भनेर भन्नुहुन्छ नि, त्यो कुरा पनि सही नै हो। तर परिहाल्यो भने चाहिँ तपाईँहरूले सोधेको प्रश्न सही नै हो, किनभने उत्तर दिने ठाउँ हुँदैन, अलिकति अप्ठ्यारो हुन्छ।
अहिले यो यसरी अब यो सर्दु खोलाको ठ्याक्कै सिरान यतापट्टि यो पाइपलाई चाहिँ चढाउने बिछ्याउने काम भइरहेको छ। त्यसले गर्दाखेरि यो अब करिब करिब सर्दु खोलासम्म आइपुग्न आँटिसक्यो यो पाइप।
त्यस्तो गर्नु पर्दैन।
र अब कहाँ भरिसक अब त्यस्तो पर्नु हुँदैन र नपरोस्।
हजुर,
होइन यो
र फेरि एउटा यहाँनिर यस्तो चाहिँ खोल्सा रहेछ यहाँनिर।
उयो च्यान गाडी छ।
पाइप त हामी माथि नै आयो कि कसो हो? यो मुख त माथि
त्यो भएर चाहिँ हामीले पहिला उता जोड्ने, उता जोडेपछि यो मुख चाहिँ यहाँ ल्याएर जोड्ने भनेको क्या।
त्यही त मैले पनि भने त्यही हो होइन, तर यो पाइप माथि आयो कि जस्तो लाग्यो क्या, मुख त्यसको मुख तल छ भने त यो त माथि गयो नि त।
होइन, जोड्नेले मिलाइहाल्छ नि।
ए
यो पाइपले चाहिँ अलिकति यता तानौँ होला है, यसरी जान्छ सिधा। यो अलिक निकै माथि गयो कि जस्तो लाग्यो मलाई चाहिँ।
र यसरी यो फेरि एउटा यो माथि डाँडाबाट यो तल खोल्सा रहेछ र तल उहाँहरूले त्यो झाडी फाड्दै हुनुहुन्छ। यो निकै तल छ, यो त्यहाँ तल झाडी फाड्दै हुनुहुन्छ र त्यो क्षेत्रबाट पाइपलाई फेरि सर्दु खोलातिर झारिन्छ आज। सम्भवतः आज सर्दु खोलासम्म यो पाइप बिछ्याइन्छ।
टेक्निकल कुरा चाहिँ थाहा छैन है मलाई।
यहाँ इन्जिनियर प्रशान्तजी पनि आइसक्नु भयो रहेछ।
हामीले पनि काम गरेका छौँ कि यहाँ पहिले आजभन्दा 20-25 वर्ष अगाडि, त्यसले गर्दाखेरि उसको मुख तल छ भने यो त माथि आयो भन्न खोजेको हो कि भन्नु न, त्यसरी हो कि।
अलिकति माथि आयो जस्तो लाग्यो मलाई पनि।
त एक घन्टामा पनि लाग्दैन, एक घन्टामा सकिन्छ आज
एक घन्टामा सर्दु निकालिन्छ पाइप।
निकालिन्छ।
आज
एक डेढ घन्टामा।
बल्ल पो सकिन लाग्यो।
अब यो कति एकछिन यहाँ जङ्गलमा अलि हलमल होला, नत्र त 50 मिटर जति मात्र छ, अब धेरै छैन, 70, 50-70।
अब 50 मिटर जति मात्रै बाँकी छ भनेर चाहिँ इन्जिनियर प्रशान्तजीले हामीलाई भन्नुभयो र करिब करिब एक घन्टाभित्रमा यो पाइप अब सर्दु खोलामा निकालिन्छ भनेर उहाँले हामीलाई जानकारी दिनुभएको छ।
गिलाजीहरू आउनुभयो।
यो तेर्सो बोलाउने ओ यताको नाला पर तालो गेट आऊ, त्यहाँदेखि उता झार्नु।
यसरी महिलाहरू पनि पाइप बोकेर यहाँ श्रमदान गरिराख्नु भएको छ। यो पाइपलाई अहिले जोडिसकेको पाइपलाई यसरी माथि डाँडामा उहाँहरूले चढाउँदै हुनुहुन्छ।
यसरी यो तलबाट कमिलाको ताती जस्तै मानिसहरूको लाम लागेर यो पाइपलाई माथि डाँडामा यसरी यो तलबाट यसरी यो तल तल तलबाट पाइपलाई यसरी माथि तपाईँको चाहिँ चढाउने काम भइरहेको छ। यो थुप्रैजना धरानीहरू श्रम गरिराख्नु भएको छ यसरी। र यो यसरी यो डाँडामा चढिसके पछाडि यहाँ मेयर साहब पनि हुनुहुन्छ, यहाँनिर श्रम गरिराख्नु भएको छ। र यहाँबाट फेरि यो डाँडामा आइसकेर फेरि यो तल खोल्सा छ यहाँ तल, यसरी यो फेरि यहाँबाट तल झार्ने काम भइरहेको छ। मेयर साहब आफै तल यो भिरालो ठाउँबाट झर्दै हुनुहुन्छ। उहाँ पाइपको मुख कता छ त्यतापट्टि जाँदै हुनुहुन्छ उहाँ तल। यसरी यो भिरको एकदमै भिरमा पनि आज पनि यो धरानी जनताले पकुवाको खानेपानी, पकुवाको पानीलाई चाहिँ ल्याउनको लागि श्रम गरिराख्नु भएको छ। यसरी
रिटर्न भयो। खै म पानी लगिदिन्छु।
माथि रोक्यो,
माथि त टन्नै छ नि मान्छे।
चल्नै छ त, खोइ तान्दैन त पाइप त।
यो
ऊ हुन्छ है साथी हो
पाइपले त उल्टो ठेलेर कहाँ पो उछिलाइदिन्छ नि। आम्मामामा, वहाँ पर पुगिसकेको रहेछ नि त पाइप त। कति छिटो ल उताबाट यसरी लाने भन्नु हुँदै थियो।
खोला त्यहाँ होइन, त्यो गरेर फेरि पर खोल्सामा पुऱ्याउँछ नि त। त्यो गाँसमा लिएको अब यहाँबाट फेरि पर कहाँ आइपुग्छ त्यहाँदेखि हामी फेरि
अड्क्यो अरे एकछिन अरे दाजु, अड्क्यो अरे।
पानी दिन्छौँ। र यो हो कुरा चाहिँ के भएको फेरि हो र।
फेरि उतै ठेल्नु अरे।
अहिलेसम्म यो बाहिरी रूपमा आर्थिक सहयोग उठेकोदेखि लिएर जुन श्रमदानहरू गर्नेछ, लगभग लगभग श्रमदानसहित आर्थिक सहयोग गरेर कतिसम्म लागत लागिसकेको होला, केही अनुमान गर्न सकिन्छ?
अब श्रमदान मात्रै हो, आर्थिक उठेको भन्दा त्यो खाजा खान पैसा दिएका छन्,
लत्रियो पाइप।
खाजा खाना हजुर।
खाजा खाना दिएका छन्। हिजो चाहिँ 17को भारतीय भूकु सङ्घले
हजुर
कति 45,000 कि कति हजारको 45 to 50,000 त्यति कतिको चाहिँ पाइप किनिदिनु भएको छ यस्तै।
पाइपको लागि
हजुर
अरू त सबै तपाईँको चाहिँ हामीले श्रमदानमै गरिरहेको छौँ। यो अब खाजासाजाको चाहिँ हाम्रो त्यो के अरे दत्त कुमार लिम्बू, त्यो दाइलाई मैले यो चाहिँ सबै कुराको डाइरेक्टरको रूपमा खटाएको छु।
हजुर, उहाँले हेर्नुहुन्छ, उहाँले संयोजक त राख्नुपर्छ।
उहाँ
अब मेयर साहब, यो तपाईँहरूले चाहिँ पाइप यति बिछाउनु भयो, ट्याङ्की बनाउनु भयो, यसको मुहान कतिको दिगो हुन्छ, के कस्तो छ तपाईँले प्राविधिक रूपमा?
यो अल्पकालीन हो, अल्पकालीन हो। अल्पकालीन भन्दा पनि अब यो चाहिँ नि 5-10 वर्ष त गइ नै हाल्छ हेर्नुहोस् होइन।
हजुर हजुर, यो एक वर्षमा कति महिनासम्म त्यो पानी चाहिँ रहिरहेको हुन्छ?
तर यसले पानी त अब त्यहाँनिर जेठदेखि हुन्छ होइन, बाह्रैकालै हुन्छ पानी त, तर सानो हुन्छ उसमा चाहिँ के अरे चैत वैशाखमा चाहिँ, बर्खामा चाहिँ ठुलो।
हजुर हजुर। अनि यो अहिले तपाईँको यो पानी ल्याएर चाहिँ यो वडा नम्बर विशेष गरी 17मा भन्छ, 11मा पनि भन्छ, 17 र 11 कति घर परिवार चाहिँ लाभान्वित हुन्छ?
त्यो चाहिँ एक्ज्याक्टली मलाई थाहा भएन होइन, त्यो चाहिँ इन्जिनियरले सोध्नुपर्छ।
हजुर हजुर
अब यतिको उसबाट अब इन्जिनियर हाम्रो यहाँ छ के अरे प्रशान्त अधिकारी, सुसन अनि केवल भन्ने साथीहरू छन्, उहाँहरूलाई सोध्नु होला त्यो कति घर के हुन्छ भन्ने चाहिँ।
हजुर हजुर हजुर
जे होस् मैले चाहिँ अब यो होइन यो अलिक तानो है, यो चाहिँ नि यताबाट चाहिँ दिने हो।
हजुर
अब यहाँबाट यो लाइनमा चाहिँ जहिले पनि पानीको दुःख हुन्थ्यो कि, अब यो हामीले जोडेपछि पानीको दुःख हुँदैन।
हजुर,
यहाँ यो लाइनमा पुरै तपाईँको चाहिँ यो अब यत्रो ठुलो पानी के अरे पाइपबाट निकै ठुलै पानी हुन्छ,
यो फोर्सली भयो भने त धेरै समाधान हुन्छ यसले।
थुप्रो थुप्रो। यसले त तपाईँको यो एरिया सबै तपाईँको चाहिँ नि यो तल्लो 11, 17को माथिल्लो भाग सबैतिर पुग्नुपर्ने हो। र अहिले हामीले त्यो आयोजनाको पानी झन्डै यो यत्रो पनि छैन, पम्प बिग्रेर के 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 भएर होइन सबै त्यो आइयुडिपी फेल भयो।
हजुर हजुर,
त्यसले गर्दाखेरि अब
यो मेयरजीको यो जुन अभियान छ, यो अभियानलाई वडा नम्बर 11, 17, 18 को पनि केही भाग पर्ला, उहाँहरूको जनप्रतिनिधि, त्यहाँको जनप्रतिनिधिहरू कतिको सहभागी रहनु भएको छ?
होइन, उहाँहरू त आउनु भएको छैन, हिजो 11 को अध्यक्ष चाहिँ आउनुभयो होला। त आउनुपर्छ भन्ने पनि लाग्दैन मलाई, यत्रो जनता हुनुहुन्छ होइन। यो के अरे उहाँहरू फेरि काम गर्ने बानी पनि छैन, उहाँहरू लड्नु मात्रै हुन्छ, बित्थामा झ्याउ मात्रै हुन्छ भरे हो होइन।
तर जनताहरू स्वतःस्फूर्त रूपमा लाग्दा मेयर भनेपछि तपाईँलाई अर्कै चिन्ता घाइते भयो भने उपचारको चिन्ता हो र?
काम गर्ने अब म जस्तो हुनु पऱ्यो नि। म यो अहिले यो पाखै पाखा छरर छरर जान्छु, रुखमाथि चढिहाल्छु, त्यो खालको मान्छे हो म चाहिँ होइन। अनि मलाई पो आदत छ त होइन, म डेली नै काम गर्न सक्छु, तर उहाँहरू त छैन, अनि उहाँहरूलाई बित्था मात्रै
त्यही भएर नआउनु भएको त उहाँहरू।
भरे भरे फोटो खिच्ने न्युमा घाइते भयो भने फेरि ए फल्नाले गर्ला भने त्यसै त तपाईँ कराइराख्नुहुन्छ।
हजुर।
क्यामेरा चाहिँ पर जोगाउने फेरि।
अहिले यो खाजाको टाइम छ, ब्रेक टाइम। खाजाको यो ब्रेक टाइममा पनि मेयर साहब यहाँ बसिराख्नु भएको छ।
यता ऊ के अरे हाम्रो
र खाजा चाहिँ यहाँ कस्तो के खाजा खान्छ होला, निकै खर्च गर्छ भन्ने तपाईँहरूलाई लागिरहेको हुनसक्छ। खाजा भनेको चाहिँ फेरि यस्तो यो कोल्ड ड्रिङ्क्स अनि यसो चिउरा भुजिया मात्रै हुन्छ। यसरी चिउरा भुजिया भुजा होइन, यो चाउचाउको साथमा हो यो। त्यस्तो पैसा उठाएर के के नै खाजा खायो भन्ने तपाईँलाई लाग्न सक्छ, तर मात्र यो ढङ्गको चाहिँ खाजाहरू हुन्छ होइन दाजु। अब खाजा एकदम नर्मल छ नि त हाम्रो।
नर्मल हामी के अरे उ गर्नु लागेको होइन, हामी के अरे एकदम के अरे हामी
त्यही त होइन, मान्छेहरूलाई हुनसक्छ नि यो पैसा उठाएर आज के के खाइरह होला भन्ने हुन्छ नि त होइन। तर हो, तर होइन त्यस्तो छैन खाजा।
अरूले त्यो सोच्ला, तर हामीले त्यो सोच छैन।
तर यसैमा पनि फेरि धेरै खर्च भइरहेछ, किनभने सङ्ख्या हामी धेरै छौँ होइन।
होइन, यत्रो एकजनाको एकजनालाई अब अहिलेको महँगीको हिसाबले धेरै नै जान सक्छ होइन।
हजुर हजुर, त्यही त, त्यही त हो। अलिकति
अब को आउनुहुन्छ, तर आउनुहुन्न होला, काबु हुनुहुन्छ कि। अनि जाने बेला चाहिँ एक मुठी माटो दिइ पठाउँछु क्या उपहार, कसैले मायाको चिन्ह माटो।
कसैले मायाको चिन्ह कसलाई मेयर साहब?
नेताहरू मैले केपी ओली, राजेन्द्र लिङ्गदेन, शेरबहादुर देउबा र प्रचण्ड चारजनालाई चाहिँ नियुक्त गरेको छु।
खै आउनु होला जस्तो छैन।
आउनुहुन्न होला, अब के यस्तो दुःख छ, हेलिकप्टरबाट आउनुहुन्छ होला,
अनि माधव कुमार नेपाल।
ठाउँै छैन फेरि। खाउँ न यता साथीहरूले पनि खाउँ न, कता हो यार।
यसरी नै हो, फुटाउने अनि थोरै हाल्यो अनि चेपो यसरी।
अहिले सबैजना दिदीबहिनीहरू पनि यहाँ खाजा खाँदै हुनुहुन्छ, हाँसी खुसी रमाइलो मानेर। दिदी खाजा खाँदै हुनुहुन्छ? मिठो भइरहेछ खाजा। यो त मेहनत परिश्रमको खाजा हो नि त होइन, मिठो हुन्छ
खाजा भन्दाखेरि कामै मजा लाग्न थाल्यो सर।
है, कामै मिठो छ है दाइ।
कामै राम्रो छ यहाँ हाम्रो मेयरज्यूको चाहिँ।
हजुर, भनेपछि भोकै नलाग्ने खालको।
सबै जति काम गर्दैन भोकै लाग्दैन।
हो हो एकदम।
यो त अब व्यवस्थित तरिकाको राम्रै छ।
हजुर हजुर
हाम्रो मेयर साहबले अझ पनि योभन्दा माथि पुर्याउने हाम्रो चाहना हो।
हजुर, हुन्छ, तपाईँहरू खाजा खानुहोस् है त। हस्।